हामीले चाहिँ यहाँ गोरा देखाएको छौँ। ओ my God, अलि सानो रहेछ नि साथीहरू। त्यहाँ चाहिँ गोरा छ तर सानो छ कि, अलि राम्रो मेरो क्यामेराले त्यहाँसम्म भेट्न कि म देखाउनु हुन्थ्यो। बगाल छ भेटाउनु भएन।
ले
ले ले ले, फोटो त खिची परि नै हुन्छ। यो आजभोलि चाहिँ बगालले फलेको छ, तर यहाँ चाहिँ एउटा मात्रै फलेको रहेछ। Hello everyone, welcome back my new vlog. अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छ। अनि आज चाहिँ हामी जङ्गलको यात्रामा आइएको छ। अनि आजको जङ्गलको यात्रा राम्रै होस् भन्ने छ। अनि आज चाहिँ हामी खासमा जङ्गलमा बाख्रा चराउने यताउति होइन, चेउ सेउ खोज्ने, घाँस सास काट्ने हिसाबले आइएको छ। अनि सबैले तिज आफ्नो तरिकाले मनाउनु भयो। अनि तिज सकेपछि त अब घर काम गर्नुपर्ने हुन्छ होइन। अनि ल अब चाहिँ बाख्रा उतादेखि आउँदैछ। अनि हाम्रो चाहिँ सुरुवात अहिले यहीँदेखि गर्न लाग्छौँ हामीले अब चेउ खोज्नु। अनि चेउ पनि भेटिसकेको छ। यसलाई चाहिँ पट्टी चेउ भन्छ। यो आजभोलि चाहिँ बगालले फलेको छ, तर यहाँ चाहिँ एउटा मात्र फलेको रहेछ। फाइनली एउटा चेउ पनि भेटिहाल्यो। कतिको आज चेउ भेटाइन्छ। प्लास्टिक पनि दुई दिन लिएर आएको छु आज मैले। आशा छ अलि धेरै चाहिँ भेटिन्छ भन्ने।
देखाउनु न,
बगाल चेउ भेटाउनु भएन,
हामीलाई पनि देखाउनु।
पागल।
फोटो त देखिन्न।
ले ले ले, फोटो त खिची परि नै।
के छ?
ल बाख्रा पनि आइसकेको छ। अब चाहिँ हामी उतातिर लग्छौँ। अनि उतापट्टि लगेपछि तपाईँहरूसँग उतै भेटौँ है त। उतातिर चेउ पनि खतरा भेटिन्छ। अनि आजको प्लान चाहिँ के छ भने चाहिँ अलिक डाँडातिर गएर राम्रो सिनहरू देखाएको सिनहरू देखाउने पनि छ। अनि बाख्रा पनि त्यतापट्टि लग्ने अलिक धौ त हुन्छ होइन, त्यो डाँडामा चढ्दाखेरि जङ्गलमा आएर यति त सहनुपर्छ नि त साथीहरू होइन। ल अनि यो चाहिँ प्राकृतिक बनेको लगभग लास्ट पुरानो, यो लगभग हामी बच्चा हुने बेलाको हो यो, अहिलेसम्म छ है। अनि यहाँ चाहिँ मान्छेले आएर वरिपरि लगाउनु भएको छ। तपाईँहरू पनि आएर यहाँ खाली छ, यहाँ खाली छ, त्यहाँ खाली छ, आएर लगाउनु सक्नुहुन्छ। किनभने चाहिँ मान्छेहरू दाउरा घाँस गर्न आउने मान्छेहरूले शीतल बिछाउने ठाउँ पनि हुन्छ क्या। सो त्यही भएर चाहिँ यहाँ मान्छेले लगाएको छन्। अनि उतातिर पनि त्यहाँ एउटा खाली ठाउँ छ, त्यहाँ पनि लगभग 3-4 जोड लगाएको छन् मान्छेले। बाख्राले हल्का खान्छ भनेर संरक्षण पनि गरेको छन् यहाँ पनि। एउटा चाहिँ पहिले नै मरेको थियो, अनि मरेर फेरि अर्को लगाएर अलिकति यस्तो ठुलो भएको छ कि। ल कसले चाहिँ यहाँ राख्यो हुन्छ। ल यसो एकछिन चाहिँ हामी यहीँ बोरबेलमा एकछिन आराम गर्छौँ। अनि त्यसपछि हाम्रो यात्रा फेरि चलिदिन्छ फेरि। झोलामा पनि धेरै केही ल्याएन, पानी ल्याएको छु, प्लास्टिक ल्याएको छु, अनि त्यहाँ हँसीहरू ल्याएको छु अहिले हल्का घाँस काट्नलाई। अनि हाम्रो बगालको एउटा दाइले पनि बाख्रा ल्याएको छैन, त्यहाँलाई एकछिन पर्खिनु पर्ने हुन्छ। ल अब चाहिँ हामी बाख्रा चाहिँ उता माथि गइसकेको छ। एकछिन 5 मिनट जति 10 मिनट जति आराम गरेर अब यहाँबाट हिँड्न लाग्यो। उफ, जङ्गल आउन अब एकछिन हल्का धौ त हुन्छ तर रमाइलो पनि हुन्छ है। अब यस्तै हो जङ्गलको यात्रा। अब डाँडामा गएपछि फेरि क्या मजा आउँछ, चिसो हावा आउँछ होइन, त्यहाँ जानुको मजै छुट्टै हुन्छ कि। ल साथीहरू अहिले भेटौँला है त है। अहिले हामी चाहिँ यो पाखातिर हाल्छौँ ल यस्तै यस्तै यस्तै। अब एकछिन चाहिँ यहाँ रेस्ट गर्नु पर्यो, लास्ट गर्मी भयो कि। उफ, त्यस्तो घाम त लागेको छैन तर उम्सो बहुत धेरै गरेको छ कि। साथीहरू हामीले चाहिँ यहाँ गोरा देखाएको छौँ। ओ my God, अलि सानो रहेछ नि,
लगभग 3-4 किलो होला नि।
छैन त्यो। साथीहरू त्यहाँ चाहिँ गोरा छ तर सानो छ कि, अलि राम्रो मेरो क्यामेराले त्यहाँसम्म भेट्न कि म देखाउनु हुन्थ्यो। एक पाउ जति होला, धेरै भने नि त्यति पनि छैन कि।
अरे दादा।